नियर साइटेडनेस भन्छौँ कमन भाषामा र मायोपिया भन्छौँ मेडिकल भाषामा है। यो भनेको चाहिँ तपाईँले नजिकको चाहिँ देख्नुहुन्छ प्रष्ट र तपाईँलाई टाढाको देख्नलाई चाहिँ समस्या हुन्छ है। यसको लागि पनि केही थ्योरिजहरू छ है। सो फर्स्ट थ्योरी चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट थ्योरी चाहिँ जेनेटिक थ्योरी हो। चस्मा लगाउनु पर्ने अथवा आँखाको बनोट त्यस्तै खालको हुने खालको जिन्स तपाईँको शरीरमा छ। दोस्रो थ्योरी चाहिँ के छ भन्दाखेरि नियर वर्क थ्योरी होइन। यो नियर वर्क थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले जति धेरै नजिकको काम गर्नुहुन्छ त्यति तपाईँको आँखाले नजिकको कुरामा मात्रै फोकस गर्ने क्षमता डेभलप गर्छ र टाढाको कुरामा फोकस गर्ने क्षमतामा चाहिँ ह्रास आउँदै जान्छ। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तेस्रो चाहिँ आउटडोर थ्योरी हुन्छ है। आउटडोर थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ जति नै बाहिरको आउटडोर लाइटमा एक्सपोज हुनुहुन्छ होइन, आउटडोर लाइट भनेको नेचुरल लाइटमा अथवा सनलाइटमा होइन, जति तपाईँ एक्सपोज हुनुहुन्छ त्यति चाहिँ तपाईँको आँखाको बनोट चाहिँ के हुन्छ, दूरदृष्टि अथवा टाढाको कुरामा पनि फोकस गर्ने हिसाबले विकास हुन थाल्छ होइन। फाइनल थ्योरी भनेको चाहिँ पेरिफेरल डिफोकस भन्ने थ्योरी छ है। फोकस थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुराले अब्स्ट्रक्ट गरेर तपाईँको पेरिफेरल भिजनलाई छेकिरहेको छ भने तपाईँको आँखाले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ अब टाढाको यसले देखेन भनेर चाहिँ तपाईँको आँखाको बनोट चाहिँ के हुन थाल्छ, फेरि टाढाको नदेख्ने र नजिकको मात्रै देख्ने भन्ने हिसाबले त्यसरी नै फोकस हुन थाल्छ है। तपाईँको ब्रेनमा चाहिँ त्यसरी नै सिग्नलिङ गएर त्यसरी तपाईँको आँखाको बनोट फेरि विकास हुन थाल्छ।